यो साउन र भदौ महिनामा अहिलेसम्म 11 जना महिलाहरूको हत्या भएको छ। 9 गते रौतहट जिल्ला माधव नारायण नगरपालिका वडा नम्बर 2 निवासी 26 वर्षीय रुबी कुमारी शाहको हत्या गरी सुटकेसमा फालिएको अवस्थामा चाहिँ भेटियो। यस्तै साउन 11 गते सुर्खेत वीरेन्द्रनगर 13मा केरा खोला निवासी दानसिंह ढाडा मगरले श्रीमतीको हत्या गरे। साउन 30 गते विनायकी त्रिवेणी गाउँपालिका 4 निवासी घुमा पौडेलको श्रीमानद्वारा हत्या भयो। यो केही समाचारका माध्यमले उजागर भएका घटनाहरू मात्रै हुन्। यस्ता घटनाहरू कतिपय उजागर हुन बाँकी छन् धेरै नै। नेपाली महिलाहरू एकातर्फ स्वतन्त्र र समानताको निम्ति उत्सवको रूपमा सांस्कृतिक पर्व मनाउँदैछन् भने अर्कोतर्फ महिला हत्या हिंसाका घटनाहरूको श्रृङ्खला नै घटिरहेको अवस्था चाहिँ छ। सम्माननीय अध्यक्ष महोदय, महिला बालबालिका विरुद्धको हिंसा र हत्याको विषय केवल लैङ्गिक विषय मात्रै होइन, यसले समग्र समाजलाई पनि प्रभाव पारिरहेको हुन्छ। महिलाहरूको प्रतिको विभेदपूर्ण व्यवहार, शारीरिक मानसिक हिंसालाई नियन्त्रण गर्न आवश्यक छ र यसतर्फ ध्यान दिन दियोस्।